साथीहरू, आज म तपाईलाई हामीले आफ्नो किबोर्डमा कसरी कुनै पनि फोटोलाई राख्न सकिन्छ जुन चाहिँ टाइपिङको टाइममा चाहिँ ठ्याक्क अगाडि आउँछ, त्यो सेटिङ चाहिँ बताउन गइरहेको छु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला। यसको लागि अब म स्टार्टिङ गर्न गइरहेको छु। सबभन्दा पहिला हामी सेटिङमा जाने। सेटिङमा गइसकेपछि हामी आफ्नो जनरल अप्सनमा जाने। छैन भने तपाईँले आफ्नो मोबाइलमा ल्याङ्ग्वेज एन्ड किबोर्डको अप्सन भन्ने छ, त्यो चाहिँ खोज्नुहोला, सर्च गर्नुहोला। त्यो पाइसकेपछि यहाँ स्विफ्ट किबोर्ड भन्ने छ हैन, मेरो यहाँ छ स्विफ्ट किबोर्ड। तपाईँले पनि यो सर्च गर्नुहोला हैन। यो आइसकेपछि तपाईँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ अप्सन छ एउटा यो थिमको अप्सन, यसमा क्लिक गर्नुहोला र त्यसपछि कस्टमको अप्सनमा जानुहोला। थर्ड अप्सन कस्टमकोमा। कस्टममा गइसकेपछि तपाईँको स्टार्ट लेखिरहेको छ, यसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ एड इमेजको अप्सन छ, यहाँ क्लिक गर्नुहोला र ग्यालरीमा क्लिक गरेर आफ्नो फोटो जुन तपाईँले चाहनुहुन्छ सेट गर्न किबोर्डमा त्यो चाहिँ सेट गर्नुहोला र यहाँबाट ब्राइटनेस तपाईँले हल्का हल्का घटाउन बढाउन सक्नुहुन्छ आफ्नो इमेजको हैन। त्यसपछि डन गरिदिएपछि तपाईँले हेर्न सक्नुहुनेछ यस हिसाबले तपाईँको यो आफ्नो फोटो बस्छ हैन। अब यहाँ पनि तपाईँको यो एउटा यो किबोर्डको अप्सन छ, तपाईँले चाहनुहुन्छ भने यो हाइड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बोर्डर छैन, फेरि यहाँ बोर्डर आयो हैन, फेरि यहाँ हाइड भयो। अनि यदि तपाईँले चाहनुहुन्छ सिम्बल जुन 1 2 3 लेखिरहेको हुन्छ त्यो चाहनुहुन्छ भने आओस् भने यहाँबाट हामीले यसको सेटिङ मिलाउन सकिन्छ। र यो सबै गरिसकेपछि तपाईँले यसलाई डन गरिदिनु होला हैन, डन गर्नु होला र तपाईँलाई म देखाउँछु किबोर्ड डाउन गरेर। अब हामी आफ्नो इमोमा गए पनि कि मेसेजमा गए पनि जहाँ गए पनि अब हामीले टाइप गर्दाखेरि हाम्रो किबोर्ड यसरी आउँछ जहाँ चाहिँ हाम्रो फोटो बसिरहेको हुन्छ हैन। त यो एकदमै राम्रो अप्सन हो हैन। मैले यसको एउटा स्क्रिनसट लिएर राखेको छु। यो एकदमै राम्रो अप्सन हो, त्यही भएर तपाईँले पनि यसको युज गर्न सक्नुहुनेछ। आफ्नो जुन पनि तपाईँको नजिकको मान्छे छ त्यसको फोटो तपाईँले यसरी नै टाइप गर्दाखेरि राख्न सक्नुहुनेछ हैन। र यदि तपाईँले यसलाई हटाउन चाहेको अवस्थामा चाहिँ फेरि तपाईँ त्यही सेटिङमा जानुपर्ने अवस्था हुन्छ हैन। जहाँबाट हामी स्टार्ट गरेको थियौँ त्यही हामीले थिममै जानु पर्यो हैन। स्टार्ट गरेपछि अनि स्विफ्ट कीमा गएपछि थिमको अप्सनमा फेरि हामी त्यही पहिलेको ठाउँमा जानु पर्यो र यहाँ चाहिँ हाम्रो फर्स्ट अप्सन छ हाम्रो ग्यालरी भनेको हैन। यहाँबाट पनि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ धेरै डिजाइनहरू छन् हैन। तपाईँ यिनीहरूमध्येबाट कुनै पनि किबोर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ आफ्नो एन्ड्रोइड मोबाइलको लागि हैन। यहाँ कलरहरू पनि छन्, डिजाइन पनि छ र फर्मेट पनि यिनीहरू सबैको डिफ्रेन्ट डिफ्रेन्ट छ। तपाईँले आफ्नो किबोर्ड यहाँबाट पनि कुनै पनि सिलेक्ट गर्न सक्नुहुनेछ। होइन भने यहाँ योर्समा गएर तपाईँको यहाँ तिनवटा किबोर्ड छन् हैन। हाम्रो जुन फर्स्ट थियो त्यो चाहिँ मेरो डार्क थियो हैन, त्यही भएर म यसलाई फेरि सिलेक्ट गर्न गइरहेको छु र तपाईँले हेर्न सक्नुहुनेछ यो अटोमेटिकली सिलेक्ट गर्ने बित्तिकै यहाँबाट यो मेरो गइसकेको छ। त साथीहरू, यो नै सेटिङ थियो हैन। हामीले कसरी आफ्नो किबोर्डमा मात्रै फोटो राख्न सक्छौँ हैन। धेरै जसो साथीहरूलाई थाहा पनि हुनसक्छ र पनि यो भिडियो चाहिँ उन साथीहरूको लागि हो जसलाई चाहिँ यो भिडियो थाहा छैन हैन, कसरी आफ्नो किबोर्डमा सेटिङ गरिन्छ। त्यसैले यदि तपाईँलाई थाहा छ भने पनि हैन, अरूलाई पनि यो जानकारी पुऱ्याउनु होला, जसले गर्दाखेरि यो आफ्नो जुन यो अप्सन छ उनीहरूले यसको युज गर्न सकोस् र आफ्नो जुन पनि मान्छेहरू छन्, मन पराएको मान्छेहरू हुन्छन्, तिनीहरूको उनीहरूले आफ्नो किबोर्डमा चाहिँ सेटिङ मिलाउन सक्छन् है। हस् त साथीहरू, अहिलेको लागि जस्ट यति नै। म फेरि तपाईँसँग एउटा नयाँ टपिक लिएर उपस्थित हुनेछु छिटै। तबसम्मको लागि बाई साथीहरू।